Rapti Hydro and General Construction लिमिटेडको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यो कम्पनीले असारको 29 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र आजको यो भिडियोमा हामी यो कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण कुराको बारेमा छलफल गर्नेछौँ। हामीले यो कम्पनीको आइपिओको रिजल्ट कहिले हेर्न पाइनेछ, कतिजनालाई यस कम्पनीको आइपिओ पर्ने भयो र त्यसैगरी यो कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार हुँदा यसको ओपनिङ प्राइस रेन्ज कति हुनेछ र त्यसैगरी हामीले यसबाट कतिसम्मको मुनाफा आर्जन गर्न सकिन्छ लगायत सम्पूर्ण कुराको बारेमा यो भिडियोमा चाहिँ हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। Rapti Hydro and General Construction लिमिटेडले असारको 29 गतेदेखि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गरेर बाँडफाँड पनि गरिसकेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले 23,28,61,700 रुपियाँ बराबरको 23,28,617 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासनमा ल्याएको थियो र त्यसमध्येबाट यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि 69,859 किता सेयर छुट्याएको थियो। त्यसैगरी 5%ले हुनाहुने अर्थात् 1,16,431 किता सेयर सामूहिक लगानी कोषहरूका लागि यसले सुरक्षित गरेको थियो भने त्यसबाहेक बाँकी रहेको 21,42,327 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले बाँडफाँड गर्न गइरहेको छ। यो कम्पनीको अहिलेको चुक्ता पुँजी 31,86,52,800 रुपियाँ रहेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई 6,12,79,300 रुपियाँ बराबरको 6,12,793 किता र सर्वसाधारणलाई 23,28,61,700 रुपियाँ गरी कुल 29,41,41,000 रुपियाँ बराबरको सेयर निष्कासन भइसकेपछि यो कम्पनीको चुक्ता पुँजी 61,27,93,800 रुपियाँ चाहिँ पुग्न जानेछ र यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतकर्तामा लक्ष्मी क्यापिटल, नबिल इन्भेस्टमेन्ट र सनराइज क्यापिटल लिमिटेड रहेका थिए। र यो कम्पनीले निष्कासन गरेको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपिआइआर बी रेटिङ प्रदान गरेको छ र यसले कम्पनीको दायित्व पुरा गर्ने क्षमतामा उच्च जोखिम रहेको जनाउने गर्दछ। इक्रा नेपालले यो कम्पनीको आइपिओलाई 2079 असारको 1 गते रेटिङ ग्रेड प्रदान गरेको थियो भने उक्त रेटिङको अवधि 2080 जेठ 31 गतेसम्म चाहिँ कायम रहनेछ। यो कम्पनी रन अफ रिभर हो, जम्मा 5 मेगावाट क्षमताको कम्पनी रहेको छ र यसको कुल लागत 1 अर्ब 33 करोड 44 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 26 करोड 68 लाख 85 हजार रुपियाँ रहेको छ भने साधारण लगानी फिर्ता हुने अवधि 8.97 वर्ष र डिस्काउन्टेडतर्फ चाहिँ लगानी फिर्ता हुने अवधि 21.09 वर्ष रहेको छ। र यो कम्पनीको अर्निङ पर सेयर हेर्ने हो भने यसको 75-76मा 2 रुपियाँ 82 पैसा रहेको थियो, 76-77मा 1.26 रहेको थियो भने 77-78मा यसको 0.26 रहेको छ। प्रति सेयर आम्दानी घट्दो क्रममा देखिएको छ भने यसको चाहिँ 78-79मा 0.01 पुर्याउने यसको लक्ष्य रहेछ, जुन एकदमै कम हो र 0 बराबर हो भन्दा पनि हुन्छ। र त्यसै गरी 2079-80सम्ममा चाहिँ 7.33 र 80-81सम्ममा चाहिँ 5.36 पुर्याउने यसले लक्ष्य लिएको छ भने प्रति सेयर नेटवर्थ 104.76 75-76मा छ, 76-77मा 106.02 र 77-78मा 106.35 रहेको छ भने प्रक्षेपिततर्फ हेर्ने हो भने 102.82, 110.15, 115.51 यसको प्रक्षेपितमा देखिएको छ।
कुनै पनि कम्पनीलाई दोस्रो बजारमा पहिलो कारोबार गर्ने बेला नेप्सेले त्यसको प्रति सेयर नेटवर्थको आधारमा ओपनिङ रेन्ज दिने गर्दछ र जसअनुसार यो कम्पनीको ओपनिङ रेन्ज पनि यसको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 2077-78 को वित्तीय अवस्थाको अनुसार चाहिँ दिनेछ, किनकि प्रक्षेपितलाई चाहिँ हामीले मानिँदैन र यसको अडिटेड रिपोर्ट अनुसार चाहिँ यसको ओपनिङ प्राइस रेन्ज चाहिँ दिने गरिन्छ यसको वास्तविक अनुसार। र यसको वास्तविक चाहिँ लेटेस्ट अर्थात् योभन्दा अगाडिको वास्तविक यसको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 35 पैसा रहेको छ। न्यूनतम पनि यसको 106 रुपियाँ 35 पैसामा ओपन हुनेछ भने अधिकतम चाहिँ त्यसको 3 गुणासम्म बढेर ओपन हुँदा 319 रुपियाँ 05 पैसासम्म चाहिँ ओपन हुन पाउनेछ। अर्थात् 106 रुपियाँ 35 पैसादेखि 319 रुपियाँ 05 पैसासम्म चाहिँ ओपन हुन पाउने व्यवस्था चाहिँ यसलाई नेप्सेले दिनेछ। र त्यसै गरी अब यो कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने हामीले त्यस कम्पनीको आइपिओलाई तत्कालमा त राम्रो रिटर्न प्राप्त गर्न सकिनेछ र वित्तीय अवस्था त्यति राम्रो नभएको हुनाले हामीले दीर्घकालीन रूपमा यस कम्पनीलाई राखेर यसबाट राम्रो रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिने छैन। तत्कालको लागि होला, 5-7 वर्षपछि तपाईहरुले राम्रै रिटर्न पाउनुहोला, तर 5-7 वर्षसम्मको लागि हामीले यसबाट धेरै राम्रो रिटर्नको चाहिँ आशा गर्न सकिँदैन। त्यस कारणले गर्दा यदि हजुरहरूलाई यसको सेयर पर्यो भने हजुरहरूले यसलाई चाहिँ बेचेर अन्य कुनै राम्रो सेक्टरको राम्रो कम्पनीमा चाहिँ केही लगानी थपेर अथवा त्यही लगानीले पनि राम्रो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओमा मागभन्दा 7.93 गुणा बढी आवेदन परेको थियो र यसर्थ यस कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा हुनेछ र जसमा 2,17,694 जना भाग्यमानी लगानीकर्ताहरूले मात्रै सेयर हात पार्न सक्नेछन् भने बाँकी 13,20,994 जनाको भने हात खाली रहनेछ र यसमा कुल 15,38,688 जनाले 1,72,65,150 किता सेयर खरिदका लागि आवेदन दिएका थिए। कुल 1,72,65,15,000 रुपियाँ बराबरको आवेदन चाहिँ यस कम्पनीको आइपिओमा परेको थियो र कम्पनीले जम्मा 20-22 करोडको मात्रै आइपिओ ल्याएको थियो, तर यहाँ चाहिँ 1 अर्ब 72 करोडभन्दा बढीको आवेदन परेको छ र यसैको आधारमा हामीले बुझ्न सकिन्छ कि हामीले आइपिओ पर्ने सम्भावना कति रहेको छ भनेर। र त्यसै गरी यस कम्पनीको डाटा भेरिफिकेसनको काम सकेर प्री अलटमेन्टको काम चाहिँ साउनको 5 गते सम्पन्न भएको छ र यो राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको आइपिओको बाँडफाँड साउन 9 गते अर्थात् सोमबार हुने भएको छ। र यस कम्पनीको आइपिओको बाँडफाँड बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलका अनुसार आफ्नै कार्यालय नारायण नक्साल काठमाडौँमा यसको साउन 9 गते हुनेछ। र त्यसैगरी अब यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले सिद्धार्थ क्यापिटलको अफिसियल वेबसाइटमा गएर पनि हेर्न सकिनेछ र त्यसैगरी सिडिएससीको आइपिओ रिजल्ट हेर्ने वेबसाइटमा गएर पनि हामीले सजिलैसँग हेर्न सकिनेछ। र त्यसैगरी अब कति बेला हेर्ने, आइपिओ कति बेला आउँछ भन्ने विषयमा चाहिँ अहिलेसम्म टाइम चाहिँ फिक्स भइसकेको छैन र टाइम फिक्स भइसकेपछि मैले हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलको कम्युनिटीमा राखिदिनेछु र च्यानलसँग अपडेट भइरहनु भयो भने पक्कै पनि हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। हजुरहरूलाई यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।